यो हाम्रो रामबहादुर नाथ बुवाको त्यो यो बङ्गुर पाल्ने उसमा हाम्रो सुब्बा साहब पस्नुभयो होइन सुब्बा सर। ए खुटु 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 मेरो। अनि म पनि पसिरहेको छु। खै सुब्बा सरको
अलि पानी रहेछ।
यो गुफा रहेछ।
यो गुफा रहेछ।
ए राम्रो सर, हाम्रो के पस्ने यो गुफा रहेछ।
यहाँ यो गुफा हेर्नु त बाबा, म तपाईँलाई देखाइरहेको छु हेर्नुहोस् दर्शकबिन, तपाईँलाई म देखाइरहेको छु हेर्नुहोस्।
तातो खबर।
हामी यो गुफामा जान लागेको बङ्गुर पाल्ने।
यता बत्ती बाल्नु त।
तपाईँ बाल्नु त बा,
छैन मसँग रोक्नु, म बाल्छु।
बाल्नु त यहाँ बा, हामी तपाईँलाई यो गुफामा देखाइरहेको छौँ हेर्नुहोस् दर्शकबिन। हामी यहाँ बा, ओहो दर्शकबिन यता हेर्नुहोस् दर्शकबिन,
खतरा बनाउनु भयो रहेछ त।
यो पालले गर्दा तपाईँ उद्धार भइरहेको छ होइन।
ओ दर्शकबिन हेर्नुहोस्
हेर्नुहोस् हेर्नुहोस् यो ठाउँमा यत्रो मेहनत गर्नु भनेको धेरै हो।
हेर्नुहोस् हेर्नुहोस् बा, यस्तो यो तपाईँको सोच त दीर्घकालीन रूपमा रहेछ त बुवा।
हजुर हो, यो बगौर पालन मिल्दो रहेछ क्या हामीले।
मिलेन होइन?
यो कसको यो तपाईँको योजना चाहिँ कसको हो यो?
आफ्नै गर्छ त्यो हुन्थ्यो।
अनि बङ्गुर किन हाल्नु भयो नि त बुवा?
यो देउता रहेछ सर, मैले धेरै विचार गरेँ।
त्यो देउता लाग्यो।
हेर मान्छेहरू
निक्लिनु रहेछ यहाँबाट यता
यसरी हाम्रो निस्किन लाग्नुभएको छ, म त सक्दिनँ होला यार। हाँसु हो सर, सकिन्छ?
सकिन्छ।
ल ल यो क्यामेरा समाउनु त। यो देखो म यहाँ निस्किरहेको छु दर्शकबिन है, गुफाबाट
गुफाबाट।
ए अगाडि पछाडि हेर्नु देखाउनु मिल्ने हो यो।
निस्किरहेको छु। तपाईँलाई पनि देखिरहेको छ, मलाई पनि देखिरहेको छ यहाँ। दर्शकबिन हामी यो कति मिटर तल होला यो 5 फिट तलबाट हामी माथि आउँदैछौँ। दर्शकबिन यो तपाईँलाई देखाइरहेको छु मैले, हेर्नुहोस्।
ल
यो सेउ हो बुवा,
होइन, यो त टर्की ओखर
यो हेर्नु न,
टर्की
टर्की पनि क्या हो?
ओखर
ए ओखर कलमी हो नि।
सबै
अनि यसरी किन कुहाउनु भएको त? यो भिरा हो के हो?
यो त सर के हो लगाइ
ब्रोइलर कति दिनमा तयार हुन्छ यहाँ?
यो
हेर्नुहोस् दर्शकबिन, रामबहादुर नाथ बुवाको यो ब्रोइलर यो कति केजी खानु भयो?
2.5-3 केजी आउँछ।
2.5-3 केजी क्या? यो कति केजीमा बेच्न लागिहाल्नु भयो होला?
हजुर हजुर, बेच्नु लागिसक्यो, बेचिसकेको 25-30 वटा, 35-40 वटा।
एक दिनमा कति जान्छ यो?
कति रुपियाँ केजी छ यहाँ?
यो जिम्बु 400 छ, काटेको 500।
400 रुपियाँ केजी? उही रहेछ, खलङ्गाकै रहेछ। यो माथि यो के को लागि मन्दिर हो कि हो यो माथिको लागि?
यो बनाउँदैछु सर, अब भोलि के हुन्छ अहिले निर्माण गर्दैछु।
यो तपाईँको योजना कहाँबाट आउँछ? यो दिमाग कहाँबाट आउँछ यस्तो यो ठाउँमा?
यो ठाउँमा
यो लगानी कसरी गर्नुहुन्छ यो ठाउँमा?
के गर्ने सर, गरौँ कि
सिमेन्ट सबभन्दा सिमेन्ट हो कि कसरी ल्याउनु?
सिमेन्ट महँगो छ सर
कति ल्यायो, कति पर्छ यहाँ?
यहाँ 1250 2300
यो त हेर्नु यो योजना ढुङ्गाको माथिबाट
पुरै ढुङ्गा छ।
ढुङ्गा है
हेर्नु त। यो उखु खान पाउँछ होला बुवा?
खानु पनि जानु, खानुहोस् के
हँ खाम है सुभाष खाने आँसी छ बुवा?
ल्याउनु न
हाँसी त छैन सर, यहाँ भन्नुहोस् फर्स्ट पाइनँ।
ए कसरी? म त सक्दिनँ यसो झन् त।
कहाँ चाहिने कुरा मान्छे कहाँ भएको छ के भएको भन्नु नि, एउटा भेटेर ल्याउनु ल, तपाईँ भाषा ल्याउनु, उहाँ सर
म तपाईँ भिडियो गराउँछु, आउनु न भाँचेको।
नै
भिडियो जानु। मैले अर्डर दिएँ भएन, मैले अर्डर दिएँ, जानुहोस् डुगाएर जानुहोस्।
नै हुँदैन त मै जान्छु। म यहाँ गर्छु दर्शकबिन, म तपाईँलाई देखाइरहेको छु सबभन्दा उखु ठुलो डालो भाँच्ने म भाँचिरहेको छु दर्शकबिन। हेर्नुहोस् मेरो बल हेर्नुहोस् है दर्शकबिन, दर्शकबिन, दर्शकबिन मैले यहाँ उखु चोरे पनि उखु गरे पनि दर्शकबिन मैले चोरिरहेको छु। हाम्रो रामनाथ बुवाको, हाम्रो मित बुवाको, मित म पनि, मेरो नाम पनि राम हो, उहाँको नाथ हो, मेरो केसी हो। हेर्नुहोस् म उखु खाइरहेको छु यहाँ दर्शकबिन। हामी उखु गएर खोलाको पानी टेकेर खाएर हामी आउन चाहन्छौँ। रामनाथ बुवालाई पनि धेरै धेरै धन्यवाद। यो हामी कुसे गाउँपालिकाको कति नम्बर वडा?
जुनी साथी, जुनी साथी,
ओए जुनचाँदे गाउँपालिका कति नम्बर वडा बुवा यो?
यो 3 नम्बर हो र।
तिन तिन।
3 नम्बर वडामा हामी आइरहेछौँ। ओ ठुलोहरू उठाउन आऊ। हेर्नुहोस् दर्शकबिन, यो मभन्दा म 5 फुट 9 इन्च छु होइन, 10 इन्च, यो मभन्दा 6-7 फुट छ।
म भन्दा
दर्शकबिन जरैसँग आएछ, यसमा हामी माफी माग्न चाहन्छौँ। अनि हेर्नुहोस् हाम्रो सुब्बा साहब पनि देखिरहनु भएको छ, हिरो हुनुहुन्छ, आफू पनि देखिनु भएको छ, म पनि हिँड्दैछु। हामी गएर यो के लगाउनु भयो बुवा? यो
त्यो खुर्सानी लगाएको
ए खुर्सानी रहेछ
खुर्सानी यहाँ बेसार, यो चाहिँ के अरे, यो चाहिँ हाम्रो, यो चाहिँ बुवा के अरे ओखर, पुरै ओखर।
ओखर ओखर।
यो चाहिँ बेसार है, बेसार। हामी यता बसेर पखालेर खान्छौँ। यो चाहिँ पुरै ओखर। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यो हामीलाई दिनुभयो होइन। कस्तो गुलियो कस्तो हुन्छ यो? अलि गुलियो नहोला जस्तो छ, ठिकै हुन्छ है,
ठिकै हुन्छ। खाना ठिकै हुन्छ।
ठिक्क हुन्छ है। हामी यता जान चाहन्छौँ। हाम्रो क्यामेराम्यान हाम्रो हुनुहुन्छ। म पखाल्छु यसलाई दर्शक पनि, म पखालिरहेको छु यसलाई सफा गरिरहेको छु मैले।
पानीको ठाउँमा होइन यति गर्नु भनेको
यति यो गुरुङ हेर्नु न सर, यो दुर्गम ठाउँमा यस्तो गर्ने होइन। हाम्रो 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 रामनाथ बुवा, हाम्रो हाम्रो मेरो नाम जस्तै गरेको हाम्रो नाम रामनाथ बुवाले हामीलाई दिनुभएको छ।
हो सर। ए
हामी धेरै यसमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आभारी खुसी छौँ।
हामी आभारी छौँ, विशेष धन्यवाद। हाम्रो क्यामेराम्यान, हाम्रो यस जिल्ला स्वास्थ्य सेवा कार्यालय जाजरकोटका सुब्बा हाम्रो बसन्त कुमार पुन सरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ उखु पाखालिरहेको छु तपाईँको। हेर्नुहोस्,
नाम फरक परेको सरको दुईटा नाम रहेछ।
बसन्त पुन हो सरको नाम।
भीम भीम भीम
ए बसन्त कि Bhim sir?
Bhim Bhim sir.
ए Bhim sir, sorry हामी
Facebook आइडीमा चाहिँ बसन्त हो र स्पेसल नाम चाहिँ भीम हो नि उहाँको।
त्यही भएर हामी फेसबुक आइडीमा गयौँ सर। त्यसमा तपाईँले माइन्ड गर्नुहुन्न भने मलाई पूर्ण विश्वास छ हजुरलाई।
मासु काटेर बेच्नुहुन्छ कि
काट्छ सबै जान्छ।
काटेर पनि दिउँदा पनि सबै।
यो पखाल्नु चाहिँ यसो मासु काट्यो होला। यो हामी उखु हेर्नुहोस्, हेर्नुहोस्, तपाईँलाई म देखाइरहेको छु, तपाईँले मलाई मात्रै नहेर्नुहोस्, तपाईँले अर्ग्यानिक उखु हेर्नुहोस्।
अर्ग्यानिक?
हाम्रो गोठ त एउटै, हाम्रो भीमबहादुर सरलाई पनि तपाईँले हेर्नुहोस्, उहाँ चाहिँ यो उहाँको ज्यान खानदानी छ, हेर्नुहोस्, मेरोभन्दा खतरा दर्शकबिन।
यसमा नाल्नु होला है।
मेरो टिकटकमा जान्छ हजुर, यो टिकटक हाम्रो फेसबुकमा के अरे उसमा जान्छ, के अरे यो युट्युबमा जान्छ।
ए
रामबहादुर केसी सर्च गर्नु होला तपाईँ। उहाँको मेरो यति मेहनत, मेरोभन्दा मेहनत हाम्रो क्यामेराम्यानको मेहनत छ यसमा। हेर्नुहोस्, हामी यसरी काट्छौँ यसलाई। यो त लगाउनु मिल्छ होला, यो लगाइदिने नि, फालिदिने, पानी फालिदिउँ।
मासु काटेको हो सर, लाग्छ होला नि।
यसरी हजुर म काटिरहेको छु सर, म नबोलौँला भनेपछि हाम्रो सुब्बा सरले बोल्ने भन्नुहुन्छ।
बोल्नु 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 न, बोल्दै काट्नु,
तपाईँ कतिवटा खानुहुन्छ सुब्बा सर भन्नु? एउटा दुईवटा कति तिनवटा?
चारवटा दुई तिनवटै जाउँ, दुई तिनवटै जाउँ।
त्यत्रो नगरौँ, गर्नु न,
त्यति तिनवटा
बुवाले खानुहुन्छ, रामनाथ बुवाले। बुवालाई धेरै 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 धन्यवाद है। बाठो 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 बाठो
होइन किन चार्छ
यो उ गरौँ न सबैले बिहान खान।
सबैले खाउँला भनेर हामी खाइरहेछौँ।
मिठो जति मैले खाने त्यो त भएन त।
यस्तो हो,
अँ
काठिया मात्र हो, नदिँदैन
नदीमा जाँदा क्या फेरि
त्यो माथिको त
यो राखौँ होइन, फाल्नु चाहिँ हुन्न होइन। यो प्रकृतिले दियो, हाम्रो रामनाथ बुवाले दियो, त्यो फाल्नु हुन्न।
खानु त हुँदै भएन, खानु पर्यो।
हामीलाई मायाले दिनुभएको हो, हामीले मायाले खानुपर्छ, मायाले फाल्नु पर्दैन।
अँ
हामी मायाले लगाउँछौँ, हामी मायाले उब्रिन्छ। अर्कोचोटि फेरि हामी उखु खान चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद क्यामेराम्यानज्यू, हाम्रो भीमबहादुर पुनज्यू, हाम्रो सुब्बा साहब, हाम्रो भीमबहादुर खत्रीज्यू, हाम्रो निरज शर्माज्यू, उहाँलाई धेरै धेरै सबैलाई मिठो
आचार्य
एक मुष्ट
माया, एकमुष्ट धन्यवाद। यति राम्रो उखु तपाईँले दिइदिनु भयो। हाम्रो रामनाथ बुवालाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बुवाले उहाँ मुस्कानसहित सेवा दिइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी खान्छौँ, हामी खान जाँदैछौँ, तपाईँले सुब्बा सरको खायो हेर्नुहोस्, उहाँको खायो त खतरा छ नि।
खान जाँदैछौँ।
उहाँ अलि के अरे मुरलीको पारेखी हुनुहुन्छ, उहाँले मुरली बजाउन चाहनुहुन्छ।
बाँसुली बाँसुली बाँसुरीको चाहिँ
अहिले बाँसुरी अहिले उहाँको नभएर यो गाउँमा हामी यो जुनचाँदे गाउँपालिकामा हामी आइरहेछौँ, 3 नम्बर वडामा हामी यो सानाखाेला भन्ने ठाउँमा।
साना खोला भन्ने ठाउँ।
अब हामी उखु खान चाहन्छौँ। पारी फुल फुलेको हेर्नुहोस् मजाको। अब हामी उखु खान्छौँ। उखु खाएपछि हजुरलाई फेरि हजुरसँग जोडिन्छौँ।